टाइपको थियो, हेर्न सक्नुहुन्छ खाली छ पुरै। हेर्नुहोस् त घर त भत्केर यस्तो भएछ साथीहरू। भत्किँदा त कति सानो यो एरिया कति सानो देखेको क्या, घर त ठिकै देखेको थियो त। साथीहरू म यसको पनि टुर गराउँछु ल। मेन ढोका चाहिँ भयो। अनि म यो घरमा फर्स्टचोटि छिर्दैछु भाइ। यो घरलाई पनि हल्का टचअप गरेको छ है साथीहरू। Thank you.
Hello guys, welcome back to my new video.
Hi everyone, सेवा नमस्ते, welcome to Jharna Chamling YouTube channel, new day new vlog साथीहरू। अनि अहिले चाहिँ म आएको छु माथि मामाला फुपूको घर हेर्न सक्नुहुन्छ पछाडि। अनि आज चाहिँ म मामालाई किन आएको भन्नुहुन्छ भने नि साथीहरू, अनि आज चाहिँ यो घर कहाँ आजै भत्काउने हो घर?
अब थाल्ने अब।
ए ओके साथीहरू, अनि यो घर चाहिँ आज भत्किँदैछ नि त, अनि न्यू घर बनिँदैछ यहाँनिर चाहिँ। साथीहरू यो घर देख्नुभयो नि, यो घर पनि फुपूहरूकै घर हो नि त साथीहरू। यो जग्गा घर फुपूहरूको घर हो। अनि सो यहाँनिर चाहिँ न्यू घर बनिन्छ, अब घर भनेपछि बिल्डिङ भनौँ न, यहाँनिर चाहिँ अढाई तलेको बिल्डिङ बन्दैछ। सो यो घरमा सर्नुहुन्छ फुपूहरू चाहिँ। साथीहरू तपाईँहरूलाई म यो पुरानो घरको भित्र टुर गराइदिन्छु, अनि नयाँ घरको पनि टुर गराइदिन्छु। नयाँ भन्नाले ऊ तल सर्दै गर्नुभएको घरको टुर गराइदिन्छु होइन। अनि अब चाहिँ हामी भित्र छिरौँ साथीहरू। अनि किचन यहाँ भयो, टोइलेट यता भइहाल्यो। पहिले यहाँनिर फर्निचर थियो, त्यहाँ भत्काइहाल्नु भयो। पर पनि नयाँ घर बनिँदैछ, हेर्न सक्नुहुन्छ। अनि घर चाहिँ यस्तो छ, मिस्त्री काका बडाहरू यता हुनुहुन्छ, फुपूहरू यता। सो म यहाँदेखि सुरु गर्छु। यो चाहिँ फर्स्ट रुम हो। यहाँनिर चाहिँ मेरो भाइ भम्पेको रुम थियो, हेर्न सक्नुहुन्छ यस्तो छ साथीहरू। अनि यो चाहिँ अर्को रुम हो। हेलो मान्छे, काम गर्दा गर्दा थकित होला साथीहरू। यो चाहिँ सेकेन्ड रुम हो। यहाँनिर चाहिँ फुपूको रुम थियो, हेर्न सक्नुहुन्छ। यो चाहिँ बिग बिग रुम छ। अनि अब हामी जाउँ नेक्स्ट रुम। अनि नेक्स्ट चाहिँ यो बिचको सिटिङ रुम टाइपको थियो, हेर्न सक्नुहुन्छ खाली छ पुरै। हेर्नु काठको घरको मलाई यही मन पर्दैन क्या साथीहरू, पुरानो यस्तो पानीहरूले भिजेपछि पुरा दाग बस्छ नि त। अनि के गर्नु साथीहरू, अनि सामानहरू कहिले सार्ने हो, फर्निचरको सामानहरू, बेडहरू सारिसक्नु भएछ। अनि अर्को रुम, अनि यहाँनिर चाहिँ भकारीहरू राख्नुहुन्छ, यो स्टोर रुम हो यो चाहिँ। अनि यहाँनिर थियो अर्को सेकेन्ड रुम, यहाँ पनि सबै सामान सारिसक्नु भएछ साथीहरू। अनि बाटो त यहाँ भइहाल्यो, चोक त्यहीँ माथि भइहाल्यो। अनि घर त अरू बेला पनि देख्नु भएको होला, यस्तो सेपको छ, हाम्रो हाम्रो घरको टाइपको छ है यो डिजाइन चाहिँ हल्का। भित्र रुमहरू चाहिँ अलिक फाल्टै छ बनावट, तर बाहिरबाट लुक चाहिँ हाम्रो यस्तो सेम छ। कतिवटा रुम भयो, 1 2 3 4 5 वटा रुम साथीहरू, यस्तै छ होइन। अनि म तपाईँहरूलाई उहाँ सर्न लागेको रुम पनि देखाउँछु। त्यहाँभित्र सामान आम्मामा यता त्यता छ, हामी चाहिँ मिलाउन हल्का सघाउनको लागि आएको है आज भाउजू र म चाहिँ। अनि सो म तपाईँहरूलाई त्यहाँ गएर पनि देखाउँछु एकछिनमा है साथीहरू।
गर्ने मान्छे सहर बजार मान्छे चल्छ है।
म त आएर भात पो खान थालेँ त, मासु देखेपछि त भात खानु मन लागिहाल्छ क्या। हेर्नु न बोसो, आम्मामा सुँगुरको तेल,
यो मम्मी सानो सानो फुपूहरू
आज डाइरिया लाग्ने हो।
मामा लाउँदा जहिले मासु हो यार, मलाई मात्रै मामा लाउनु हुँदैन।
के त्यसलाई जसरी भेट्ने काम गर त भरे बेलुकासम्म त्यसलाई त्यो काठ कति के लाग्छ भनेर मैले त्यहाँ तिमीलाई भने त्यहाँ मिस्त्री उसलाई लगा भनेर
जे पायो भन्नु साथीहरू, आउनु बित्तिकै बोसो यस्तो खायो कि
घरमै
म हुन्छ यहाँ बरु
उसको टाइममा लाउनु छ त्यहाँ काठको मिस्त्री क्या फ्रेम काटी गर्ने
दोकान हुँदा नि बिस्कुट दिँदैन यार।
यो
होइन कि।
मामा लाउँदा यार।
मान्छेको कुरा नसुन्नु साथीहरू, के भन्छ भन्छ, म त बुझ्दिनँ, तपाईँहरू बुझ्नुहुन्छ?
अब 1.5को 2को के भन्छ त्यो उसले बुझ्छ क्या। अनि त्यो काठ तिर्नुपर्ने थियो क्या मेरो घरको
उता यहाँ भिडियो गर्दैन एकछिन पक्रिन, मासु अड्किन्छ त हौ, दाँत पनि खुवाउनु थाल्यो क्या हो।
2-3 है। अब 1.5को पनि त चाहियो होला नि त, 1.5को चाहिँदैन।
तेरो हात आयो छोप्यो,
कहाँ बसेर गर्नु, यहाँ मुढा भएर पनि।
ए ल ल ल, त्यही पनि उसलाई भेट ल त्यहाँ भरे।
अघि कम्ती कम खायो, अब कम्ती कम खानु भनेको त अगाएछ क्या।
नम्बर छैन मसँग उसको, त्यहाँ भेटेन, बेलुका मेरोमा आएको थियो क्या।
भरे हात यतिको चाहिँ हुनु पर्यो तपाईँहरू पनि काम गर्न आएको हो।
काम त अब भइहाल्छ नि साथीहरू।
ल ल ल,
बोसो यस्तो डरलाग्दो बोसोहरू,
मुखबाङ।
पोलेर खा।
12 बज्नु लाग्यो,
को कुमाउँ
यस्तो डरलाग्दो बोसोहरू क्या।
12।
त्यो चाहिँ काकाले यस्तै मन पराउँछ अरे, सेतो बनाएको।
के
काका त्यस्तै मन पराउनु।
खर्याएको खाँदैन अरे, अस्ति घरमा खर्याएको छ, म त खानै मन लाग्दैन भन्दै थियो र नि।
सपनाले पनि दसैँको फाल्यो, मेरो पनि अस्तिसम्म थियो,
खर्याएर अनि कस्तो खालको खर्याएर राखेको मासु नि त
धेरै खरा मिठो हुँदैन नि त, मेरो पनि थियो, सुँगुरलाई लगाइदियो।
त्यही भन्नु। अनि यस्तो सेतो चाहिँ मिठो।
ल साथीहरू हेर्नुहोस्, यहाँनिर चाहिँ के हो यो सोकेस निकाल्दै हुनुहुन्छ है। सिसा फुट्ला, सिसा फुट्ला गाइसहरू निकाल्दै हुनुहुन्छ। अनि यहाँनिर एउटा चाहिँ यो सिरक राख्ने चाहिँ निकालिसक्नु भएछ।
माथि काँधमा बोक्दा पनि हुने हो यो।
के सिधै बोकेर लाने हो?
थाम्नु उता उहाँ काँध लाउनु त उहाँ यसरी ल।
कस्तो डेड बडी बोके जस्तो लागेको भाइ।
छेउमा बोक्न त एक्लै भयो त।
हेर्नुहोस्
यहाँ बोकिरहेको छ। छोडा त, ओइ त छोड्दै।
साथीहरू, जिन्दगीको गोरेटोमा मोबाइलमा पनि यस्तै लाग्छ भाइ, के न के त लागि नै हाल्नुपर्ने।
काम गर्ने मान्छे यसो छोडिँदैन।
साथीहरू मनिषाको घर बनाउनु लागेको है।
यसको ड्राइभर लिएर, यसको ड्राइभर लिएर आउँदा।
खै अलिकति बाजे बाटो हेर्नु त यहाँ, what is this? मनिषाको घर, मनिषाको लागि, बुहारीको लागि। कस्तो लकी बुहारी फुपू, छोरा बुहारीलाई अलरेडी अब बिल्डिङ घर।
कुन चाहिँ लक्की हुन्छ पनि
कुन चाहिँ लकी हुन्छ पनि भन्दैन। साथीहरू म यसको पनि टुर गराउँछु ल।
झर्ला नि यता झर्नु।
ए ओके, यस्तो भइहाल्यो। अनि फुपू यता पुरा सफा गर्दै हुन्छ। अनि मेन ढोका चाहिँ भयो। अनि म यो घरमा फर्स्टचोटि छिर्दैछु भाइ।
यो घर चाहिँ कहिलेको भन्न, कति वर्ष भयो किनेको?
यो घर कहिलेको
मामाको कमाइ भयो।
फुपू? कति वर्ष भयो? 2 3
यो किनेको हामीले 5.5 वर्ष भयो।
5.5 वर्ष।
मामाको कमाइले किनेको।
अस्ति भर्खर जस्तो लाग्छ। साथीहरू मेरो ठुलो बाबा चाहिँ कोरियन लाउरे हो है, होइन फुपू? कोरियन लाउरे होइन हाम्रो मामा। साथीहरू अनि कोरियाको कमाइले किनेको भन्दै हुन्छ। अनि यो फर्स्ट रुम भयो, अनि यो सेकेन्ड रुम होला लिजा। साथीहरू यस्तो छ नि, हेलो लियान, यस्तो छ है हालत चाहिँ। अनि यो थर्ड रुम रहेछ, त्यस्तो सानो सानो रुम पनि रहेन रहेछ। थर्ड रुम। अनि यो फर्स्टमा चाहिँ सटरवाला छ नि त, सो यहाँनिर चाहिँ स्टोक रुम छ, के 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 सामान छ। अनि तिनवटा रुममा चाहिँ सुत्दै गर्नुहुन्छ। अनि पछाडि किचन छ साथीहरू। अनि घर बनाउन एक वर्ष त पुरै लाग्छ नि त। अनि एक वर्ष सकिँदा ओर्दा त्यही भएर हल्का कलर हल्का यो घरलाई पनि हल्का टचअप गरेको छ है साथीहरू। कस्तो खुइल्याएको छ नि त, अनि अलिअलि कलर लाउनु भएको छ। अनि यतिको हेर्नुहुने भएको छ, मान्छे बस्ने लायकको भएको छ भनौँ न। मामालाई देखाउँदै हुनुहुन्छ भ्लग बनाएको। यहाँ हेर्नु न, ओढ्ने ओछ्याउनेको दास्ती छ दास्ती। फेरि अर्को सामान लिएर आउनुभयो काका र उत्तमले। साथीहरू म चाहिँ अब तपाईँहरूलाई किचन देखाउँछु होइन। अनि म चाहिँ यो घर किन आएको थिइनँ भने नि, मेरो मामाहरूले किनेको कति 5.5 वर्ष भयो अरे। तर म चाहिँ किन आएको थिइनँ भने यो घर चाहिँ पुरा भाडामा दिएको थियो मान्छेहरू। अनि म कहिले आउँदैन थिएँ कि, अब अरू मान्छे बसिरहेको हुन्छ, फुपूहरू बसेको भए पो आउनु होइन। अनि कहिले हेर्न आएको थिइनँ। यस्तो रहेछ पछाडि टोइलेट उखु, यहाँनिर पनि रुम थियो, खोइ को मान्छेहरू बस्नुहुन्थ्यो टिनले बारेर। अनि सबै निक्लेपछि हटाइदिनु भएछ। अनि म अरूभन्दा नि यहाँ किचन हेर्न आएको क्या, कस्तो छ किचन? खोइ किचन यो हो, ल्या के हो यो हालत? किचन त बनेकै छैन त। ल्या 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 कति बिजोग हो नि। आफ्नो घरमा साथीहरू भाडामा दिएपछि पुरा केयर चाहिँ हुँदैन, अरूले अर्काको सामान कसरी केयर गरिदिन्छ त? नो, त्यस्तै भएको रहेछ यहाँनिर। आज मनिषीले आज यतै बस्नु भन्दै थियो, म बस्नु सक्ला जस्तो लागेन यहाँ, म घरै जान्छु जस्तो छ साथीहरू। यस्तो रहेछ किचन बनिसकेको रहेन रहेछ। हेर्दैछु म यता बिचमा वरिपरि कति झ्याउ लागिरहेको होला है फुपूहरूको लागि, सामान यता सार उता सार है। आफूलाई त बोल्नु मात्रै परिरहेको छ, ठिकै लागिरहेको छ, काम गर्नेलाई कस्तो भइरहेको होला। यहाँ हेर्नु न
लाट लाग्छ भनेर रातभरि यसै बनाउँदा मैले।
साथीहरू, हाम्रो छ्यामाले होइन लाइक अब दिउँसो पुरा पोका पोकी बोक्नुपर्छ नि त, अनि राति नै सबै सामान सारिदिनु भएको अरे क्या। त्यो पनि ठिक हो छ्यामा, अहिले होइन दिउँसो पोका पत्याउरो बोक्नुभन्दा त। ओह सामान यहाँ हाल्नु न फ्रिज, ले फ्रिज पनि यस्तो छ हालत भाइ।
भ भ भ राख्नु त।
साथीहरू यो सामान हाल्ने कति झ्याउ है।
फेरि थोरै ठेल्नु, थोरै ठेल्नु नि। यो अलिक उता जाँदैन, अझ सेम त।
The next day.
अहिले करणले 1 किलो भनिरहेको छ। हिजो आएको
साथीहरू हेर्नुहोस् मासु।
कति लाने? कुन त नि 1 किलो भनेको नि 1 किलो।
अनि साथीहरू सुँगुर काटेको देखिहाल्नु भयो, त्यो सुँगुर चाहिँ प्याक गरेर घरमा काटेको हो साथीहरू। मैले अगाडिदेखि चाहिँ भिडियो गरिनँ किनभने मेरो भिडियो मोनिटाइज हुँदैन हो साथीहरू, गाह्रो छ। अनि अहिले चाहिँ म जाँदैछु 1 केजी मासु लगेर घरमा, अनि पोलेर खाने कि पकाएर खानु खै के कसरी खानु भइरहेछ साथीहरू। अनि हाम्रो घरमा चाहिँ यस्तो सबै हुँदैछ। पुरानो काठ त नयाँ नयाँ भएछ त हौ है साथीहरू। यो चाहिँ के बनाउनु लागेको के हो यो भसेडो भन्नुहुन्छ भने चाहिँ नि, यहाँनिर चाहिँ हाम्रो बक्सा बनाउनु लागेको सिरकहरू लाइक त्यो राख्नको लागि हो। पुरानो काठलाई नयाँ बनाउनु भएको छ। ऊ त घ्यार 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 गर्नेले बक्सा बनिन्छ। आज बनिन्छ यो बेलुकासम्म, भोलि मात्रै हो, पर्सि।
पर्सि मात्रै बनिन्छ।
अनि यति बनाउनु 3 दिन कसरी लाग्छ
अब कति लाग्छ लाग्छ अझै त।
साथीहरू? हेर्नु न यहाँ काटी बिचो बिचोमा
यहाँ काटी यहाँ ठोकेर लुकाउनु पर्छ थाहा छैन।
साथीहरू। तर मलाई यो काठ साठको चिजहरू मन पर्दैन हौ। I don't like त्यो रेडिमेडवाला हुन्छ नि कस्तो राम्रो राम्रो त्यस्तोवाला मनपर्छ होइन। अनि साथीहरू, अनि मैले चाहिँ मेरो बिहेमा चाहिँ यस्तो काठले बन्ने चिज चाहिँ मलाई नदिनु है, मलाई त रेडिमेड दिनु, बरु दुईवटा पिस दिनु, राम्रो दिनु, तर यो काठै काठले बनेको चाहिँ नो, not interested भनिदिएको छु मैले घरमा। त्यही हो, हाँस्दै हुनुहुन्छ पर काकी चाहिँ बोलेको सुनेर। साथीहरू प्याकुले कति पछि कुदाउँदैछ क्या, अब स्टार्ट कहाँदेखि गर्नु अलिक बिजिरहेको छ क्या, धेरै पछि कुदायो भने यस्तै हुन्छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ माथि कान्छी फुपूकोमा मासु पुऱ्याउनुको लागि। हेर्न सक्नुहुन्छ यहाँनिर मासु छ, अनि टमाटर पनि होम डेलिभरी हुँदैछ हामी चाहिँ यहाँनिर चाहिँ। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ माथि। अनि अगाडि मैले मजाले देखाएको थिइनँ साथीहरूलाई, हामी घर गइहाल्यौँ नि त। अनि अहिले देखाउँदैछु म तपाईँलाई, हेर्नुहोस् भित्र कस्तो भएछ हेरौँ ल। हिजो त लथालिङ्ग थियो साथीहरू। ओहो सबै यतिकै हुँदैछ। यता सार्नु भएछ मेकअप प्रोडक्ट चाहिँ। अरू मासु यहाँ छ ल,
सबै हो
दुई ए 1 केजी छुट्टै छ। मनिषाको रुम यस्तो हालत होला नि, रुमको हालत हेर्नुहोस् यस्तो रहेछ। मनिषाले यतिको बनाएछ, जुत्ता सुत्ता राखेछ।
दादाको सास भए नै गाह्रो भयो।
ठिकै छ त यसलाई, यो भएर चाहिँ नि, यो नभएको भए चाहिँ ठिक्क हुन्थ्यो क्या, राम्रो ठाउँ भेटेन होला नि।
जेस खुल्ला खुल्ला खोइ बत्ती बाल्दिउँ न। ए लु
ओहो ए लाइट बाल्नु भयो के के देख्यो, के हो के हो, के देखेर हाँस्यो, के के देख्यो भन् त?
न अहिले चाहिँ पाएँ।
बक्सर देखेर हजुर छ्यामा बक्सर देखेर हाँस्दो रहेछ, म चाहिँ देखेको थिइनँ क्या। साथीहरू किचनको हालत कस्तो भएछ हेरौँ ल। ए यत्तिको त भएछ त। ए अँ ल है, लु नेक्स्ट रुम हेर्नु साथीहरू, यत्तिको भएको रहेछ। Next room, this is me. ओहो सोकेस यता कस्तो कस्तो रुम भएछ देखाउनु परेन त। हँ यो चक्लेट विदाउट मी खानु भएछ गाइज।
त्यो पहिल्यै अङ्कल आउँदाखेरि यसै नगरौँ।
ए हो ल जाउँ गाइज। ल साथीहरू हेर्नुहोस् त, घर त भत्केर यस्तो भएछ। जे होस् मान्छे आमा मिस्त्री नै भएछ, जे होस् यत्तिको चाहिँ हुनु पऱ्यो आफ्नो घर बनाउँदाखेरि।
सबैतिर तान्न दुइटै तान्छ हौ अहिले चोट लाग्छ तिमीहरूलाई।
साथीहरू हेर्नुहोस् हालत यस्तो छ। अहिले लड्नु होला। यो के किचनको भाग नि होइन, घर त ठुलै जस्तो लागेको थियो साथीहरू, भत्किँदा त कति सानो यो एरिया कति सानो देखेको क्या, घर त ठिकै देखेको त। उत्तम के छ?
पैसा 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 हातमा
मिस्त्री नै भएको छ। जस आफ्नो घर बनाउँदा यति गर्नु परेन होइन उत्तम?
घर होइन नि, साम्राज्य हो नि।
के बङ्गला महल हौ महल। साथीहरू के छ उत्तम, ठिक छ?
ठिकै छ हौ। ठिकै छ।
Thank you. के छ हौ उत्तम?
अब त्यो पनि चिरुप्पा हान्दै त मात्र।
धन्न चिया रहेछ, कफी हो, चिया हो कफी हो, कस्तो खानु मन लागेको साथीहरू, भोक लागेर होला। ए कफी पो रहेछ।
बरिस्ताको घरमा चियै बनिहाल्छ, चिया बन्दैन क्या, कफी बन्छ क्या।
ओइ कस्तो क्याफे जानु मन लागिरहेछ हौ
लगिहाल्नु नि, म त गइ पो हाल्छु त, लानु छैन।
मलाई चाहिँ। अनि कस्तो कमेन्ट देखिरहेको थियो त हौ।
लाफाकोमा भन्दा त यता जाऊ बरु, त्यो नरे बसेकोमा
कहाँ कहाँ हो कहाँ हो त्यो?
ऊ त हौ लिम्बूको हौ, त्यो पुरानो हौ।
अम्बरेकोमा।
अँ कहाँ हामीले खाने खासै पाउँदैन नि त हौ।
अम्बरेकोमा केही पनि पाउँदैन अहिले, चटपटे मात्र हो। मैले खाने त जे पनि पाउँछ, लानु त।
मान्छे कमेन्ट देखिरहेको थियो त हौ, कमेन्ट देखिरहेको थियो त हौ।
लगी पाल्ने त कसको कमेन्ट
म त कहाँबाट कमेन्ट गर्नुभयो देखेको थिइनँ त, अरू बेला गर्नुहुन्थ्यो।
हुनुपर्छ कसले?
मेरो सोल्टिनीले कमेन्ट गर्नुहुन्थ्यो अरू बेला,
मैले देखेकै छैन।
मैले फर्स्टचोटि दिएको कमेन्ट भएको क्या। ठिक हो,
केमा गयो टिकटकमा?
ठिक छ त।
मैले डिलिट गरेँ होला त।
कस्तो खानु मन लाग्यो तेरो भिडियो आऊ।
तपाईँको भिडियो मेरो भिडियो? मेरो भिडियो छैन टिकटकमा।
यसलाई डिलिट गरेको हेर्नु साथीहरू थाहा पाइहाल्नुहुन्छ अनुहार हेर्दा।
मेरो के भएर के अरे कम्युनिटी भोइलेन्स आइरहेको थियो क्या आफूले त्यो गीतमा, त्यो गीत खै आएको आएको थियो, डिलिट आफै भइरहेको थियो क्या, साउन्ड हटिरहेको थियो।
त्यो भिडियोमा कसरी आयो हौ? के टिकटक के के हो के के हो साथीहरू। ओहो
मामुले आएर म काम गर्छु त, तपाईँ पनि गर्नु त्यो काठहरू उतार्नु त।
गाह्रो कहाँ छोरी मान्छेको काम हो यो।
ए यो चाहिँ छोरी मान्छेले बोक्दैन, यो चाहिँ अब यो आधी किलो पनि छैन बोक्नु त, यो आधी किलो छ यो।
साथीहरू पछि म पनि मेरो घर बनाउँछु।
नभत्काउने रे दादाले।
10 वटा हो त बाजे, म 10 वटा बोकिहाल्छु नि यतिको।
प्याकु त हरायो त्यो सहर गएर आउनु पनि।
छानेको सानै होला सर।
ल
कहाँ त्यो त माइत भइहाल्यो नि। म मेरो घर बनाउँछु पछि, सपनाको घर। के भरे एउटा उता अस्ति भरे टिकटकमा छ नि यो मान्छे, तिम्रो र मेरो सपनाको महल, सपनाको घरवाला हौ। ट्रेन आएको साथीहरू, हस्बेन्ड र वाइफ अनि घर बनिँदै गरेको पछाडिबाट भिडियो क्या। म पनि बनाउँछु पछि।
इङ्ग्लिसमा लेखे
साथीहरू आउने बित्तिकै मान्छेले चाहिँ बिस्कुट ल्याइदेऊ भनेर यहाँ प्याकुले चाहिँ बिस्कुट लिएर आएको छ माथिदेखि। कुन बिस्कुट ल्याइछु कि? ला डोनट पो ल्याइदिएछ मान्छे। ल 30 रुपियाँ खाएर मोटाउलो अझै।
दिदी बहिनीको तिहारमा 30,000 जति सकिन्छ, जहाँ अब 30 रुपियाँ।
आले हला नगर है। ठिक्क देखिस् मलाई यहाँनिर भिडियो गर्दै थियो बिग फ्यान बिग फ्यान भन्दै थियो, को को भाइहरू थियो नि देखिनँ पनि।
त्यो एरिकेनी
Thank you ए हो एरिक भाइ थियो होला साँच्चीकै। अँ अनि को थियो भिडियो गर्दै थियो बिग फ्यान बिग फ्यान भन क्या। भाइलाई thank you so much. ल
घोरले सोध्यो भने चाहिँ एरिकै हो।
के अरे घोरले सोध्थ्यो भने नदेखाउनु न हाल्नु, लडाउँछ होला यो टुकिनीले। साथीहरू हामी चाहिँ यहाँनिर आयौँ होइन, टमाटर लियौँ अनि यहाँ चटपटे खाँदैछौँ। हेर्न सक्नुहुन्छ हतार हतार गिलो सकेको रहेछ सुसु फुक्का भए पनि। अनि हामीले चाहिँ यहाँ 2 केजी टमाटर किनेको छौँ। कस्तो छ, मिठो छ? कति भोक लाग्यो साथीहरू मलाई त पुरा। चटपटेको बास्ना मक्कै खाइदिएको किनकि। ल साथीहरू हामी चाहिँ टमाटर लिएर आइसक्यौँ होइन। पछाडि चाहिँ प्याक हेर्न सक्नुहुन्छ चिच्याको त। ल्याउ त बहिनी। राइडरै हो नि हौ। प्याकुको फ्यानहरू धेरै छ है फेरि मेरो भ्युवर्समा।
राख्दा त जो 45 किलो त रहेछ नि।
कति केजी? 45 केजी सुँगुर फुपा।
Yes.
देख्नुभयो हाम्रो फुपूले कति मिहिनेत गरेर पाल्नु भएको
अनि मिनुलाई अब
What is without me?
45 KG बनाउन।
What nonsense minute?
मिनुलाई अब उयो दिने अलिकति।
With me.
तपाईँको चाहिँ केही हात छैन, हात छैन।
कट बोक्ने चाहिँ को नि? अहिले पनि कट बोक्नु जानुपर्ने।
ल ल फुपा ल। साथीहरू म चाहिँ घर आएर पनि यहाँ सब्जी बनाउँदैछु होइन। अहिले चाहिँ म लसुन केलाउँदैछु पुरै मसला पिस्नको लागि। अनि एकैचोटि म चाहिँ बेलुका भेट्छु ल तपाईँहरूलाई।
यो यतापट्टि ठुलो कुन हो?
ल साथीहरू हेर्नुहोस् यहाँ चाहिँ आन्द्रा पनि पोल्दैछु।
हो त्यो सु त होइन नि, के सु गर्नेहरू त होइन भने त त्यो ठुलो आन्द्रा
खै ऊ झर्नाकोमा आधी किलो भाउजूलाई पठाइदियो।
सु गर्ने झर्नालाई दिनुपर्छ।
अब फेरि यसलाई छुइछाइ हुँदैन भन्छ।
मलाई त मनपर्छ
अब एउटै भुँडीबाट निस्किएको बियर चाहिँ ठुलो बाउले
यो चाहिँ, मलाई कस्तो मनपर्छ। यसको नाम के हो है?
सयपत्री।
मिठो लाग्छ हौ।
यो सम्झेर आफ्नो मासु घरमा खाएको नि त।
सम्झिन्छौ कि
साथीहरू मासु चाहिँ हेर्नु ल कस्तो घरमा खाएर आएर हल्का अमन भइरहेछ। तर
Hello guys, welcome back to my new video. हामी चाहिँ झर्ना दिदीको भ्लगमा आइसकेको छौँ।
फाइनल्ली होइन, बल्ल बल्ल
After so long time guys.
सुँगुरको मासु खान्छौ? म थक्कै परेँ तिमीहरूले सुँगुरको मासु खाँदा।
मैले खाइनँ त, मैले त कोक मात्र खाएँ।
खान्छ हौ सबैले।
अरे ऊ त भेजिटेरियन भनेको होइन, भेजिटेरियनहरू त नि सँगै बनाउनु।
सँगै बनाऊँ न।
लु भन।
हेलो गाइस,
अनि अरू भन न, अरू सुनौ यहाँ।
दिदीको भ्लगमा आएको छु म चाहिँ आज धेरै पछि।
दिदीको बिग फ्यान हो म भन्न।
दिदीको बिग फ्यान हो।
डेली भ्युअर।
दिदीको बिहे हुन आँटेको छ भनेर आएको थियौँ, तर हुँदैन रहेछ।
दिदीको बिहे 2 वर्ष 2 वर्ष
10मा हुन्छ भनेर भनेको थियो, तर आएन।